इपिएस टपिकमा हिजो र अस्ति गरी र आज गरी सोधेका मुख्य मुख्य प्रश्नहरू, एकदमै दिमाग तताउने खालका प्रश्नहरू ल्याएर यहाँ समक्ष उपस्थित भइसकेको छु। यहाँ सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएस परीक्षाले चाहिँ एकदमै माहौल गरम गरिरहेको छ। डेली नयाँ नयाँ खालका प्रश्नहरू आइरहेका छन्। कुनै कुनै प्रश्नले बजार तताइरहेको छ। कस्ता कस्ता खालका प्रश्नहरू अलिकति बढी चर्चामा छन्, ती समग्र प्रश्नहरू मैले यहाँ राखिदिएको छु। ग्रामरहरूको कुरा गर्दाखेरि आजको ग्रामर छ, विभिन्न खालका ग्रामर छन्। तीमध्ये मुख्य मुख्य ग्रामर चाहिँ हाम्रो नुनफारामे, भिएसटी, नुन्जी, उन्जी र नजीको कुरा, अनि त्यसै गरी ल ल अथवा उल कर्यो, अनि निका उनिका, अनि मुरो र उमुरो भन्ने छ। त्यसै गरी अब असा आशा त भइहाल्यो, असा आशा गो, यी विभिन्न खालका ग्रामरहरूको सङ्गालो। अनि त्यसै गरी अन्य ग्रामरयुक्त नाउन जस्तै फाङ्गुम कुम्पाङ, अनि मिरी आचिक इल्छिक, अनि त्यसै गरी विभिन्न खालका ग्रामरहरू, नयाँ नयाँ ग्रामरहरूका नाउनहरू सहितको ग्रामरको सङ्गालो आजको हाम्रो क्लास हो। नछोड्नु होला, नभाग्नु होला। प्रत्येक शब्द, प्रत्येक हाम्रो समय इम्पोर्टेन्ट हुनेछ आजको र अबको केही समय, आधी घन्टा एक घन्टा जति हामीसँग रहनुहोला। ग्यारेन्टीका साथ भन्न चाहन्छु, केही न केही कुराहरू यहाँहरूले सिक्नुहुनेछ र परीक्षाको लागि एकदमै महत्त्वपूर्ण खालको आजको हाम्रो क्लास हुनेछ, एकदमै फलदायी यहाँहरूको क्लास हुनेछ। ल सुरु गरौँ अब हामी आजको यो क्लास। हिजो परीक्षामा आएको प्रश्नबाट। हिजोको परीक्षामा चाहिँ यो प्रश्नले बजार तताएको थियो भन्ने हल्ला छ। यस्तै खालको प्रश्न, अब हुबहु यही क्वेसन त होइन, अनि यस्तै यस्तै खालको प्रश्नले चाहिँ बजार ततायो। जस्तै अब इक्जाम्पलको लागि यहाँनिर दिएको छ, एउटा चित्र दिएको छ। यो चाहिँ के त है, यो के हो त? अब यसो हेर्दाखेरि एउटा पाइप जस्तो, गार्डन पाइप जस्तो देखिन्छ। हेर्नु त, यो पाइप हो, यो गार्डन पाइप। यस्तो खालको पाइपलाई चाहिँ कोरियन भाषामा होसु भन्ने गर्छ, होसु भन्ने गर्छ। मैले त्यसको यहाँनिर नाम पनि लेखिदिएको छु। एउटा होसु छ, अर्को होसु भन्ने छ, फाइफु भन्ने छ र थेफु भन्ने छ। अब हामीले राम्रोसँग अक्षर चिनेका छौँ भने चाहिँ होसुमा सही जवाब लगाउँछौँ हामी। अक्षर चिनिया छैन भने चाहिँ यो त यही हो भन्ने चाहिँ यो पाइप चाहिँ कस्तोलाई भन्छ भने पाइपमा र होसुमा फरक छुट्यौँ हामी, सजिलो छ। पाइप भनेपछि सिधा पाइपहरूलाई, जस्तै फलामका पाइपहरू अनि प्लास्टिकका पाइपहरू, स्ट्रेट पाइपहरूलाई भन्ने, पाइपहरूलाई भन्ने। अनि होसु भनेपछि जस्तै गार्डन पाइपहरू, रबरका पाइपहरू, प्लास्टिकका पाइपहरू जो चाहिँ बङ्गिन्छन् घुमाउरा पारेको, जस्तै यही हेरौँ न रबरका पाइपहरू, जस्तै घुमाउरो पारेका पाइपहरू, जस्तै विशेष गरी पानी र ग्यासको लागि चाहिँ नर्मली प्रयोग गर्ने गरिन्छ, डेली युजको लागि प्रयोग गर्ने गरिन्छ यस्ता पाइपहरू, जस्तै गार्डन पाइपहरू भए, यस्ता खालका सावर पाइपहरू, यिनीहरू चाहिँ हामी होसु भन्ने हो। यहाँनिर चाहिँ होसु भन्ने दिएको छ, होसु भन्नु होला, इङ्ग्लिस शब्द होस, इङ्ग्लिस शब्द हो यो। अनि होसु भनेको छ अर्को, यो होसु भनेको चाहिँ ताललाई भनेको है, यो चाहिँ ताललाई भन्ने। र फाइफु भनेको छ, पाइप भनेको चाहिँ मैले अघि नै भने स्टिलका पाइपहरू जो चाहिँ सिधा फ्लेक्सिबल हुँदैनन्, सिधा पाइपहरू हुन्छन्, अलि मोटा खालका पाइप, सिधा खालका पाइप, अन्य अन्य मोटा नभए पनि पातला पाइपलाई पनि हामी पाइप नै भन्ने गर्छौँ, होसु चाहिँ भन्दैनौँ है, याद गर्नुहोला। होसु भनेपछि यस्तै खालको घुमाउरो खालको रबरको पाइप अथवा प्लास्टिकको फ्लेक्सिबल पाइप भन्ने सम्झिनु होला। थेफु भनेपछि टेपलाई भनेको है, टेपलाई भनेको। ल अब कतिजना साथीहरूले चाहिँ होसु र पाइपको बारेमा चाहिँ थाहा थियो, कमेन्ट गर्नु होला है। ल क्वेसन नम्बर 2 मा हेरौँ त। अब ध्यान दिएर हेरे जस्तो गर्नुहोस्, यसलाई ध्यान दिनुहोस्, यसमा के के कुरा तपाईँले देख्नु भएको छ, के गर्दैछ एकजना मान्छे, त्यो एक्टिभिटी हेर्नुहोस् र तलपट्टिका अप्सनलाई छान्ने प्रयास गर्नुहोस्। एकदमै महत्त्वपूर्ण खालको अबको हाम्रो चाहिँ ग्रामर सुरु हुनेवाला छ, काहीँ नजानु होला। यो हेर्दै गर्नुहोस् त, माथिबाट धाराबाट चाहिँ पानी चुहिएको, पानी आएको छ, यसले चाहिँ यहाँ हात पखालेको जस्तो न के के पखालेको जस्तो, तलपट्टि भाँडा बर्तन छन्, यो हातमा चाहिँ गिलास लिएर गिलासभित्र चाहिँ हात हालेको छ। हेरौँ एकछिन, ल के गर्दैछ चित्र। अनि यहाँनिर हेरौँ त, सल ग जिरुल हागो इसुम्दा भन्छ, अनि सोनुर सिक्को इसुम्दा भनेको छ, छङसोरुल हागो इसुम्दा भन्छ, अनि योरिरुल हागो इसुम्दा भन्छ। यसमा अब योरिरुल हागो इसुम्दा खाना बनाउँदैछ, मिल्दै मिलेन होइन। अनि छङसोरुल हागो इसुम्दा सरसफाइ गरिरहेको छ भन्छ, भाँडाकुँडा धुनु यस्ता हात मुख धुनुलाई चाहिँ छङसो भन्दैनौँ हामी। छङसो भने पछाडि चाहिँ के के हुनु पर्यो त, कुच्चो हुनु पर्यो, बढार्ने खालको कुच्चो हुनु पर्यो, त्यसै गरी अब भनौँ न अनि त्यो भ्याक्युम क्लिनर हुनु पर्यो अथवा सूर्यफाकीहरू हुनु पर्यो, त्यस्ता खालका टुल्सहरू देख्यो भने त्यो छङसोको कुरा आउला। यो दुईवटा चाहिँ हुँदै भएनन्। अब चाहिँ अप्सनमा अलिकति कन्फ्युजन गराउने खालको 1 नम्बर 2 नम्बर भयो, ध्यान दिएर हेर्नु पर्यो है, यसमा ध्यान दिनु होला। गिलास दिएको छ, गिलासभित्र हात हालेको छ भनेपछि पक्कै पनि गिलास पखालिरहेको हो, गिलास धोइरहेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। भनेपछि गिलास धुनलाई के भन्छ त? सलगजी हादा भन्छ। भाँडाकुँडा धुनलाई गिलास मात्रै होइन कि भाँडाकुँडा धुनलाई चाहिँ सलगजी हादा भन्ने हो। अनि सोनुर सिक्को सुम्दा भन्छ यस्तो हात दुईटै हात एक आसमा राखेर चाहिँ यसरी पखालिरहेको थियो, यस्तो चित्र हो भनेपछि हामी सोनु सित्ता भन्ने गर्छौँ। गिलासभित्र हात हालेको, त्यही भएर मैले अघि नै भनेको थिएँ, ध्यान दिएर हेर्नु होला।
ध्यान दिएर हामीले हेऱ्यौँ भनेपछि बुझियो है, ध्यान दिएर हेरेन भनेपछि त फेरि सोनुसिकको सुन्दा हो जस्तो लाग्छ र यहाँ 2 नम्बरमा ड्याङ्ग टिक लगाउँछौँ, अगाडि भाग्छौँ, हाम्रो चाहिँ 1 नम्बर लस हुन्छ। अब हेरौँ नयाँ चित्र, बिल्कुल नयाँ चित्र छ, एकदमै नयाँ अन्दाजको साथमा आएको चित्र हो। इपिएसले चाहिँ यस्तै खालको झुक्क्याइरहेछ, हामी पनि बनाइदिउँ भनेको। के छ त यहाँ हेरौँ त, उतापट्टि एउटा घर छ, यतापट्टि यसको हातमा अनि यो पैसा डलर छ यसमा, हेरौँ त यो पैसा, यहाँ गहना छ, यो सुनको गहना है, यस्तो ब्ल्याक एन्ड व्हाइट आउने हो। अनि यसको हातमा चाहिँ के छ त यहाँनिर चाबी छ, भनेपछि बिचमा घर छ, घरको मोल मलाई हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो। घरको चाबी यसले चाहिँ यसलाई सुम्पिने, यसले यो रुपियाँ पैसा गरगहना जेउरा चाहिँ यसलाई सुम्पिने, के को लागि त यो घरको लागि। घर चाहिँ यहाँनिर खरिद बिक्री भइरहेको छ। छिपुल फालको सुम्दा घर बेचिरहेको छ भन्छ, मिले जस्तो भयो। छिपुल छाकको सुम्दा घर खोजिरहेको छ, छात्ता खोज्नु, सरी है छित्ता रहेछ, छित्ता भने निर्माण गर्नु हो, घर निर्माण गरिरहेको छ, घर बनाइरहेको छ भन्ने कुरा भयो, यो चाहिँ गलत जवाब भयो। छिपुल छङ्सो हाको सुन्दा घर छङ्सो गर्दैछ, यहाँ छङ्सो गरेको कुनै पनि मैले अघि नै भनिसकेँ, छङ्सो दोगोहरू हुनु पर्ला। अनि छिपुल आलको सुन्दा घर बुझिरहेको छ भनेपछि घर चाहिँ कहाँनिर हुन्छ त, यसको लागि चाहिँ कस्तो सङ्केत हुन्छ भने चाहिँ फुदोङसानमा गएको र घर चाहिँ त्यहाँ घरको बारेमा चाहिँ डिल गरिरहेको, घर खोजिरहेको, कस्तो खालको घर तपाईँलाई चाहिन्छ, कम्प्युटरबाट चाहिँ घरको चित्रहरू देखाउँछ, त्यसलाई घर आलको इत्ता अथवा आराफोदा भन्ने, चिबुल आराफोदा भन्ने गर्छ। चिबुल आराफोदा त्यति बेला हुन्छ जति बेला फुदोङसानको अफिसमा चाहिँ घर खोज्ने मान्छे र त्यहाँ चाहिँ अब कर्मचारी चाहिँ भेटवार्ता भएर आपसमा चाहिँ त्यो घर हेर्दै हुन्छन्, कम्प्युटरको चित्र पनि हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामी त्यो बेलाको यो सेन्टेन्स हो है। भनेपछि अब यसको सही जवाब के मात्रै भयो त, 1 नम्बरै भयो, चिबुल फाल्गो सुन्दा घर बेचिरहेको छ भनेको। ल कन्सेप्ट हेर्नु होला, ध्यान दिनु होला। धेरै प्रयास गरेपछि हामी धेरै पढेपछि थोरै परीक्षामा 40वटा क्वेसनहरू मात्रै आउने हुन्, थाहा छ सबैलाई। त्यसको लागि धेरै पढ्नुपर्ने हुन्छ, 40वटा क्वेसन मात्रै पढेर हुँदैन, अनेकौँ एङ्गलबाट हामी चाहिँ नलेज लिनुपर्ने हुन्छ है। परीक्षामा ठ्याक्कै यस्तै खालको प्रश्न कुनै पनि आउँदैन, एङ्गल अनेकौँ खालका होलान्, अनेकौँ तरिकाले हामी चाहिँ अध्ययन गर्नुपर्छ। त्यही भएर हामीले सानातिना प्रश्नहरूमा केयरलेस गरेर अगाडि बढ्नु हुँदैन, प्रत्येक कुरालाई चाहिँ ध्यान दिएर गौर गरेर पढ्नुपर्ने हुन्छ। ल के गर्दैछ यो मान्छेले हेरौँ त, त्यो बाकसलाई चाहिँ चाङ लगाइरहेको छ होइन, बाकसलाई थुपारिरहेको छ। अप्सन खोज्नु पर्यो, बाकसको माथि बाकस राखेर चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बाकस राखिरहेको छ, चाङ लगाइरहेको छ, थुपारो लगाइरहेको छ भनेपछि के होला त अप्सन? साङजारुल छङ्नी आगो सुन्दा छङ्नी गरिरहेको छ भने कता कता मिले जस्तो हुन्छ, तर यो चाहिँ साङ्जा छङ्नी गरेको हो त होइन, किन चाहिँ यहाँ दोस्रो अप्सन तयार छ, साङजारुल साखो सुम्निदा भनिसकेको छ। अनि यतापट्टि मुलगन ओम्कीको सुम्दा, यो मुलगन ओम्किदा भन्ने कुरा अलिकति मिलेको छैन, त्यो हातमा समातेर यसो हिँडेको जस्तो चाल यदि देखाउँछ अथवा छिकेछले कुनै सामान चाहिँ यताउता सारेको जस्तो देखाउँछ, त्यस्तो खालको मुभमेन्टलाई हामी मुलगन ओम्किदा भनौँला, अहिले छैन त्यो। अनि यतापट्टि खागुरुल छोरी भएको सुन्दा यो बिल्कुलै मिलेन, यो पनि मिलेन। अब कन्फ्युजनको विषय दुईवटा, 1 र 2, जहिले पनि यस्तै हो लफडा। परीक्षामा दुईवटा अप्सन चाहिँ एकदमै टाढाका हुन्छन्, दुईवटा चाहिँ नजिक नजिकका हुन्छन्। त्यही भएर चाहिँ हामीले टाढाको साइनो हटाइदिनुपर्छ, नजिकको परिवारको साइनोमा चाहिँ अब आफ्नो को हो त्यो छुट्याउनुपर्छ। यसमा योसँग मिल्ने खालको शब्द छुट्याउनु पर्यो। अब 1 नम्बर र 2 नम्बर कन्फ्युजन भयो। साङजारो छङ्नी हादा कति बेला प्रयोग गरौँला भनेपछि बाकस जत्रतत्र फैलिएका छन् त्यसलाई चाहिँ समातेर मजाले मिलाउँदै सुन्दर तरिका सफा तरिकाले मिलाउँदै राख्ने कामलाई छङ्नी हादा भन्ने। यसो चाहिँ अब एकको माथि एक थुपारिरहेको अवस्थालाई चाहिँ हामी छङ्नी हादा नभनिकन सादा भन्ने हो। यहाँ चाहिँ साथा भन्छौँ, साखो सुम्दा भन्छ। यही यसको सही जवाब हुन्छ है त। ल अहिलेको बेटर आन्सर खोज्नु पऱ्यो, बेटर आन्सर त्यही हो। अब यहाँनिर चाहिँ थाम खुरिमुल फोगो आलमा आजुन कसुल खोरुसिप चित्र हेर्नुहोस् अनि मिल्ने कुरा छान्नुहोस् भन्छ। एकदमै खतरनाक प्रश्न छ, हेरौँ त। मिनिङहरू हामीलाई कुनै कुनै मिनिङहरू चाहिँ फसाउन सक्छ, थाहा हुनु पर्यो। यसमा 1 2 3 4वटा के छन् त चित्र छन्। त्यो चारवटा चित्रको चाहिँ हामीले त्यत्तिकै त्यहाँ मिनिङ नदिए पनि त्यसको व्याख्या हामी चाहिँ कोरियन भाषामा गर्न सक्नु पर्यो। नम्बर 1 मा के छ, चिया पिइरहेछ, यतापट्टि चाहिँ कापी अथवा किताब हेरिरहेको छ अथवा चिया पिउँदै किताब पढेको भन्छ। अनि यो चाहिँ तो इत्ता भनेको छ, फेरि बिर्सिए भन्छ, कुनै कुरा बिर्सेको छ। अनि यहाँ चाहिँ हेर त टल्ल परेको छ, ध्यान आँखा तानेको छ, मुख गोलो गरेको छ, दिमागमा के हो के हो कुनै पनि कुरा खेलिरहेको छैन, के गरौँ कस्तो गरौँ भइरह, टल्ल परेको उक्कुनु बुक्कु परे जस्तो छ। अनि यो मान्छे चाहिँ सिधै पत्रिका पढिरहेछ भनेपछि माथि के लेखिदिएको छ त, मङहे हो भन्छ। मङ हादा भनेको टोलाउनु है, मङ हादा भनेको के त टल्ल पर्नु, टोलाउनु भनेको। ल यो चाहिँ बिर्सनु, इजबरिदा भन्छ बिर्सनुलाई, इत्ता पनि भन्ने गर्छ, फेरि बिर्सनु। मङहे हो इजबर्यो भनिदिएको भए यो मिल्थ्यो होला, खफिरुल मासयो भनिदिएको भए यो मिल्थ्यो होला, सिनमुनुल फायो भनेको भए यो मिल्थ्यो होला, मङहेयो भनेको छ, मङ भएको छ एकदम, के गरौँ के गरौँ भएको छ। सही जवाब चाहिँ यसको के होला त? अब 3 नम्बर सही जवाब होला। ल थ आफुरो खाप्सिदा युगबन मुन्जेगा एगिसयो। युगबन मुन्जेलाई चाहिँ अब हामी चाहिँ समाधान गर्ने के भन्छ? थाउम जोङ मिछुलछिन फुबुनी मानन मुन्जाङल खुरुसिप्सियो। मैले अघि नै भनेको थिएँ ग्रामरको कुरा आउँदाखेरि हामी ध्यान दिइहाल्नुपर्ने हुन्छ। ग्रामर आइसकेको छ, अघि नै जानकारी दिइहालेँ, ग्रामर आउनेवाला छ, केयर गर्नुहोस्, एकदम ध्यान दिएर हेर्नुहोस् त। अब हामीले ध्यान दिनुपर्ने कुरा कहाँनिर रह्यो भने चाहिँ अन्डरलाइन गरेको भागमा। यो अन्डरलाइन गरेको भाग आफैमा क्लियर छ, सही हुन्छ, धेरै ठाउँमा सही हुन्छ, आफैमा त सही हुन्छन्, त्यो सेन्टेन्ससँग त्यसको जोडा मिल्छ कि मिल्दैन त्यही हो हामीले हेर्ने है त। अब हामीले चाहिँ सुरुवातीमा भनेको छौँ, सुरुवातीमा पढ्ने बेला अब उतापट्टि नयाँ क्वेसन आइदिएको छ, मिचुलसिनको क्वेसन आइदिएको छ, अनि उतापट्टि हेयोको ठाउँमा चाहिँ हायो गरिदिएको छ है, त्यही मात्रै हुन्छ, अरू त सबै ठिक छ, त्यो अन्डरलाइन गरेको भागमै आफैमा गलत हुन्छ भन्ने कुरा छ। त्यस्तो हुँदैन, किताबमा त्यस्तो छँदै छैन, धेरैचोटि मैले भनिरहेको हुन्छु। अब त्यो हेयोको ठाउँमा हायो, अयोको ठाउँमा चाहिँ ययो आएदेखि त ठिकै भइहाल्यो, त्यो त हामी बुझिहाल्छौँ। तर त्योभन्दा कडा खालको ग्रामर कस्तो भनेपछि अन्डरलाइन गरेको भाग आफैमा सही हुनु, त्यो सेन्टेन्ससँग म्याच नगर्नु, त्यस्तो आएपछि बल्ल टाउको दुखाइ हुन्छ हाम्रो है। त्यस्तो आएपछि के होला त? टाउको दुखाइ होला। जस्तै यी गा छ, जस्तै अब सारामी हुनुपर्ने साराम गा भइदिएको छ, के समस्या हो र? सजिलो भयो कि नै? जस्तै अब छनुन, जस्तै अब छेगी भन्छ, अब छेगा भइदिएपछि गलत होला, छेगी त ठिकै त हो नि, यी पार्टिकल लाग्यो, छेकको तल फाचिन्छ, यी पार्टिकल लाग्यो सही भयो। अब यीको सट्टा गा आइदिनु त्यो चाहिँ ठुलो कुरा भएन, त्यो त हामी मजाले बनाउन सक्छौँ। तर यस्ता खालका क्वेसन आएपछि फसाउने गर्छ। त्यस पछाडिको क्वेसन अझै झन् इम्पोर्टेन्ट क्वेसन यहाँ हुनेवाला छ। त्योभन्दा पहिला यसमा चारवटा अलग अलग ग्रामर छन्, प्रत्येक ग्रामर प्रत्येक एङ्गलबाट हामी बुझौँ। यसको लागि मात्रै होइन कि अरू क्वेसनको लागि पनि एप्रुभ हुने खालको, अरू क्वेसनको लागि पनि एप्रोप्रिएट हुने खालको कुरा हामी चाहिँ यहाँबाट सिक्नेछौँ। के भनेको छ अप्सन नम्बर 1 ले सिनबारन खस। यो सिनबाल चाहिँ अब ठुलो भएको हुनाले, ठुलो भयो खुदाबाट हेरौँ त, फेरि म सिकाउँछु, ध्यान दिएर हेर्नुहोस्। खुदा भनेको के हो त? ठुलो हुनु, ठुलो हुनु। अब यसमा चाहिँ असासको प्रयोग गर्नु पर्यो, भिएसटी प्लस अस आस, ध्यान दिएर हेर्नु होला है। अब भिएसटीमा जस्तै खुदालाई चाहिँ हामीले चाहिँ भिएसटी खु बनाउँछौँ, दा हटाउनु पऱ्यो, भिएसटी बन्छ। त्यसमा हामीले अस आसको प्रयोग गर्नु पऱ्यो। अब अस आस दुईवटा मात्रै छैन, अस आसको पछाडि चाहिँ यस अनि यस पनि छ, अनि त्यसै गरी हेस पनि छ, कुनै बेला चाहिँ वस पनि भन्छ होइन, छन् चार पाँचवटा गरी छन्। अब हामी चाहिँ सिधै अस आस मात्रै सर्टकटमा भन्ने गर्छौँ। यो ग्रामर यसमा जोड्नु पर्दा, यो खालको भिएसटीमा यो खालको ग्रामर जोड्नु पर्दा अथवा अ आबाट सुरु हुने ग्रामर भिएसटीमा जोड्नु पर्दा अब त्यति बेला के गर्नुपर्छ त हामीले? यदि भिएसटीमा उ छ, त्यसै गरी उ छ, त्यसै गरी भनौँ न यस्तो दुईवटा कुराहरू अनि एउटा अर्को थपौँ अ, यो तिनवटा कुराहरू यदि भिएसटीमा देखियो, भवेल देखियो भनेपछि हामीले के गर्नुपर्छ त? असको प्रयोग गर्नुपर्ने हुन्छ, अथवा अबाट सुरु हुने अयो आयोबाट, अयो आयोबाट सुरु हुने अयो जोड्नु पर्ला, अस आसबाट सुरु हुँदा चाहिँ अस जोड्नु पर्ला है। त्यसै गरी असयो आशयोबाट सुरु हुने बेला चाहिँ असयो जोड्नु पर्ला भनेपछि अबाट सुरु हुने चाहिँ अमी अथवा प्रत्यय जोड्नु पर्यो। जस्तै अहिलेको केसमा चाहिँ हाम्रो अस आश छ भने चाहिँ अस नै जोडौँला। अब आश जोड्ने होइन, किनभने चाहिँ यहाँ भवेल के छ यो भिएसटीमा इन्ड उमा इन्ड छ, खुदाको भिएसटी तलपट्टि उ छ भनेपछि हामीले चाहिँ सिधै के को प्रयोग गर्नु पर्यो त? असको प्रयोग गर्नु पर्यो। अब फेरि यहाँ दुईवटा कुरा हुन्छ, एउटा गोलो सहितको अस हुन्छ, अर्को चाहिँ बिना गोलोको अस हुने गर्छ। यो बिना गोलोको अस र गोलो सहितको असमा के फरक हुन्छ? कति बेला यो लाउनुपर्छ, कति बेला यो लाउनुपर्छ भनेपछि भवेल चाहिँ त्यही होस्, अ उ र उमा इन्ड भएको होस्, तर यदि फाछिम भइदियो भने है, यसमा मानव फाछिम भइदियो भनेपछि हामीले गोलो सहितको अ र सको प्रयोग गर्ने। यहाँ चाहिँ अस छ, कुनै बेला अयो होला त गोलो सहितको अयोको प्रयोग गरौँला, असयो होला त गोलो सहितको अस अथवा त्यो असहितको असयोको प्रयोग गरौँला हामी। यो त्यस्तो अवस्था छैन भनेपछि के गर्नु पर्यो त अब हामीले? या त्यस्तो अवस्था भने चाहिँ यहाँ फाछिम छैन भनेपछि हामीले के गर्नु पर्यो त? यो पुच्छरमा भएको उलाई एउटा मेटाइदिने अनि के गर्ने, सिधै हामी चाहिँ यो बिना गोलोको असको प्रयोग गर्ने है। सजिलोको लागि यसरी बुझ्नु होला, ख स भन्नु पर्यो। ठिक छ, मैले भनेको थिएँ अस आसको प्रयोग चाहिँ अब कहाँनिर गर्ने त्यो सिकाउँछु, कसरी गर्ने भइहाल्यो, कहाँनिर गर्ने। अस आस कारण भन्नुको लागि एक नम्बरमा प्रयोग गरिन्छ। कति बेला प्रयोग गरिन्छ? कारण भन्नुको लागि प्रयोग गर्ने गरिन्छ एक, अर्को चाहिँ क्रम भन्नुको लागि प्रयोग गर्ने गरिन्छ। दुई ठाउँ मात्रै प्रयोग गर्नु पर्यो, कारण र क्रमको लागि हामी अस आसको प्रयोग गर्न सक्छौँ। कारण भनेपछि कस्तो कारण?
पहिलो वाक्य दोस्रो वाक्यको कारण हुन आउँदा, पहिलो वाक्य दोस्रो वाक्यको कारण भइदिएपछि, पहिलो वाक्य दोस्रो वाक्यको कारण, दोस्रो वाक्य घट्नुको कारण चाहिँ पहिलो वाक्य हुनु पर्यो। कुरा बुझ्नुभयो नि? त्यति बेला चाहिँ हामी यसलाई चाहिँ ए र अथवा ए कोले भनौँला। जस्तै इक्जाम्पलको लागि यही छ हेरौँ त, ए सिनबारल ख स खुदाबाट बनेको छ ख स। अब ख स भने के रहेछ त? कारण भनेपछि ए कोले भन्ने अथवा ए र। यो असासको अर्थ के भइदियो त यहाँनिर? ए कोले अथवा ए र भयो। ख स भनेपछि ठुलो भएको हुनाले अथवा ठुलो भएर, ठुलो भएर। थारन सिनबाल, थारन सिनबारल, थारन सिनबाल भनेको चाहिँ अरू अथवा अर्को खालको जुत्तालाई भनेको। फोया जुसै हो। ल अब दोस्रो क्रिया के छ त? अरू जुत्ता देखाउनु पर्ने क्रिया छ, अरू जुत्ता देखाइदिनुहोस् भन्छ। थारन सिनबारल फोया जुसै हो, अरू जुत्ता देखाइदिनुहोस्। किन भन्छ त्यो? अरू जुत्ता देखाइदिनुको कारण चाहिँ के त? दोस्रो वाक्यको कारण चाहिँ पहिलो वाक्य हुँदा दोस्रो वाक्यको कारण, दोस्रो वाक्य चाहिँ यो भयो, पहिलो वाक्य चाहिँ कारण भयो। यो चाहिँ कारण यसको लागि बन्छ। ग्रामर हेरौँ, फोया जुसै हो देखाइदिनुहोस् भन्छ, देखाइदिनुहोस्, देखाइदिनुहोस् भने के त नि? आज्ञा हो नि, हो कि होइन? आज्ञा हो, देखाइदिनुहोस् भनेपछि आज्ञा गरेको। बिचमा चाहिँ अब असाहसको कारण लगाइदिएको छ। यो असाहस कारण भएर पछाडिपट्टि आज्ञा आदेश दिनु हुँदैन, याद गर्नु होला है त। के बुझ्नु पर्यो हामीले? असाहस कारण भएर पछाडिपट्टि आज्ञा आदेश दिनु हुँदैन। त्यही भएर चाहिँ यहाँनिर चाहिँ यो असाहस लगाइदिएको छ। यहाँ चाहिँ कारण के अरे यो आज्ञा गरेको हुनाले चाहिँ सेन्टेन्स के भयो त? गलत भयो है। यसको साथ चाहिँ खस नभए पनि खुनिका ठुलो भएकाले एकाले निका उनिकाको प्रयोग गर्न सकिन्थ्यो, यहाँनिर असाहसको प्रयोग गरेको चाहिँ गलत छ। अनि सेकेन्ड लाइन हेर्नु त, यी खाबाङुन खुनिका, यो झोला ठुलो भएकाले, यो झोला ठुलो भएकाले थारन खाबाङुल फोया जुसै हो, अरू झोला देखाउनुहोस् है, मलाई यो झोला ठुलो भयो ठिक भएन, अर्को झोला देखाउनुहोस् भन्छ। निका उनिकाको प्रयोग पनि यहाँ चाहिँ कारणको लागि मात्रै गर्ने हो। त निका निका उनिका भनिसके पछाडि लास्टमा चाहिँ के हुनुपर्छ त? सेयो उसयो लकायो उल्कायो बसिँदा उफ्सिँदा जस्ता आज्ञा आदेश प्रस्ताव जस्ता वाक्यले चाहिँ इन्ड भएको हुन्छ। त्यो सामान्य कुरा हुन्छ, निका उनिकाको लागि मजाले म्याच गर्छ। तर त्यस्ता खालका प्रस्ताव आज्ञा आदेश जस्ता कुराहरू असाहसको लागि चाहिँ हामी लाउन मिल्दैन। यहाँ चाहिँ सेयो सेयो छ, आज्ञा गरेको हुनाले चाहिँ यो सेन्टेन्स गलत भएको हो, यसमा चाहिँ ठिकै छ। यी खाबाङुन खनिका ठुलो भएको हुनाले थारन खाबाङुन फय जसै अरू झोला देखाउन सक्छ, ठिक छ त्यो। यहाँनिर हेरौँ, ओनेरन याक्सोकी सस, आज चाहिँ याक्सुक भएको हुनाले बाचा छ, अथवा बाचा भएको हुनाले नेल भन्नालकायो, लकायो र उल्कायो प्रस्ताव गरेको जस्तो भयो। लकायो उल्कायो पनि प्रयोग गर्न मिलेन है। असाहसको प्रयोग गरेर कारण भन्नुको लागि जस्तै अब आज चाहिँ याक्सुक भएकाले बाचा भएको हुनाले चाहिँ भोलि भेटौँ कि जस्तो छ, यो जवाब गलत भयो। अनि यतापट्टि 4 नम्बर चाहिँ इगे भने एकैमा है, यो इगे भने चाहिँ इगसीबाट बनेको है, छोवास छोत्थाबाट छोवास बनेको छ, राम्रो भएको हुनाले इगसी छोवास। इगल्लो साफ सिधा भन्छ। इगे छोवास, यहाँ पनि त्यही छ, असाहसको प्रयोग गरेको छ, यो चाहिँ राम्रो भएको हुनाले इगे भने चाहिँ इगसीबाट बनेको है, इगसीबाट इगे बन्न जान्छ। त्यस पछाडि चाहिँ के आउनुपर्छ? जहिले पनि विशेषण आउनुपर्छ। यो कुरा नि ध्यान दिनु होला, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। मैले अघि नै भनिहालेँ, प्रत्येक कुरामा केही न केही नयाँ लजिक आउँछ, यसमा प्रत्येक कुरामा लजिक छ, प्रत्येक शब्दहरूमा चाहिँ नयाँ नयाँ ग्रामरहरू भेटिएलान्। त्यही भएर चाहिँ आइडियाहरू सेयर गर्दैछु, ध्यान दिएर पढ्दै गर्नुहोला। इगे इगस ई, यो ई पार्टिकल आएको हुनाले यहाँ चाहिँ विशेषण आउनै पर्ने हुन्छ। इगे छोवा स, छोवा हेस भइदिएको भए गलत हुन्थ्यो, छोवा स छ सही छ, तर लास्टमा चाहिँ के छ त अब साफ सिधा भनेको छ, औँ भनेको छ भने चाहिँ प्रस्ताव भयो, पनि कुनै क्रियाकलाप समग्रमा गरौँ भन्ने खालको प्रस्ताव भयो। अस आसको प्रयोग गरेर लास्टमा प्रस्ताव पनि लाउन मिल्दैन, मैले अघि नै भनिहालेँ। अस आसको कुरा गरिसके पछाडि कारण भन्नुको लागि कारण यदि भइदियो भने है, यदि यो कारण हो भने दुईटा कुरा हुन्छ, मैले अघि नै भनिसकेँ। अस आसको दुईटा अर्थ हुन्छ, एउटा कारण र अर्को चाहिँ क्रम। क्रमको लागि तपाईँ जेसुकै गर्नुहोस् मतलब भएन, तर कारण भइदियो भनेपछि लास्टमा चाहिँ आज्ञा पनि गर्न मिलेन, सेयो उसयो मिलेन है, ध्यान दिनुहोस् त, सेयो उसयो मिलेन, यो भएन, अनि बसिँदा उफ्सिँदा भएन, अनि त्यसै गरी लकायो उल्कायो पनि के भयो त, ल लकायो उल्कायो पनि भएन, सिप्सियो उसिप्सियो पनि भएन, लास्टमा चाहिँ आउन मिलेन। अब यस्तो अवस्था हेर्नु होला परीक्षाको लागि। हस् त, अब लागौँ हामी अलिकति अगाडि, केही न केही कुरा बुझियो होला भन्ने मैले बुझेको छु। अब योलाई पनि बुझ्नुहोस्, धेरै इम्पोर्टेन्ट लाइन छ यहाँनिर। हेरौँ त, अल्झिन सक्ने सम्भावना भएको प्रश्न हो। यसमा लगभग लगभग हामी चाहिँ ध्यान दिएर हेरेन भने चाहिँ गयो के, ल त्यसरी बुझ्नु होला। अब के भनिदिएको छ माथि हेरौँ त एकचोटि। थाम छिलमुने थापा सिप्सियो खिम्फाप थुगे, खिम्फाप दुईवटाको, खिम्फाप कतिवटाको? दुईवटाको 6000 वन छ। खिम्फाप दुईवटाको चाहिँ कति पर्दो रहेछ त? 6000 वन पर्दो रहेछ भनेपछि एउटा कति पर्यो त? 3000 वन पर्यो है, एउटाको 3000 वन पर्यो। र अर्को छ अब नेङम्यङको कुरा गरेको छ। नेङम्यङ 3जनाको लागि 6000 वन छ भनेपछि एकजनाको लागि चाहिँ यहाँ कति लेखेकै छ है, एउटाको चाहिँ 2800, 2800 एउटाको लागि छ लेखेकै छ। किनभने अब एउटामा चाहिँ अलिकति कम डिस्काउन्ट गर्छ होला। तिनवटाको चाहिँ 6000 भयो भने चाहिँ एउटाको 2000 वन हुनुपर्ने हो नि त, 3 दुना 6, तर एउटा किन्दाखेरि चाहिँ अलिकति डिस्काउन्ट पनि नदिँदो होला, महँगो लिन्छ होला, 2800 लिँदो रहेछ एउटाको। अनि त्यसै गरी अर्को छ फिबिम खुक्सुनुन से खुर्से, फिबिम खुक्सु तिनवटा कचौरामा चाहिँ 75,000 हाल्नुपर्छ भने चाहिँ एउटाको 7500 हाल्नु पऱ्यो, एउटाको चाहिँ 75 7500 गुणा 3, 3 के अरे भागा 3 गर्दाखेरि चाहिँ 25 भयो होइन, ठ्याक्कै 25 तिया 75, 2500 चाहिँ फिबिम खुक्सुको एउटाको पर्दो रहेछ। अर्को छ खिम्ची चिगे यी इनबुन इसाङ खानु, दुईजनाभन्दा बढीको लागि मात्रै सम्भव छ भन्छ नि, दुईको सेट होला त्यसमा। अनि सेटको चाहिँ कति छ त? एक सेटको 5000 वन छ भने चाहिँ एक सेटको चाहिँ 5000 वन भयो। यो चाहिँ अलिकति महँगो जस्तो लाग्यो। एक सेटभन्दा तल किन्न पाइएन, सिङ्गलको लागि किन्न पाइएन, सिङ्गलै किन्नु पर्दैन, हामी चाहिँ दुईजना हुनै पऱ्यो, त्यसको लागि 5000 खर्च गर्नै पऱ्यो। भनेपछि खिम्ची चिगी खानुको लागि चाहिँ उहाँले 5000बाट सुरु गर्नु पऱ्यो, त्योभन्दा तल चाहिँ नसोच्दा नि भयो। भनेपछि यो चाहिँ अब दर रेट, सामानको दर रेट छ। तलपट्टि लेखेको कुराहरू पढिदिउँ। नेङम्यङ पिनन खाजाङ फिसायो, नेङम्यङ फी चिसो चाउचाउ हो नेङम्यङ भनेको, त्यसको फी चाहिँ सबैभन्दा महँगो छ भन्छ। नेङम्यङको चाहिँ कति छ त सबभन्दा महँगो छ त? 2800 छ, 2800 छ भने सबभन्दा महँगो त यो पो छ त नि, 5000 वाला सबभन्दा महँगो छ भएन। दुईमा खिम्ची चिगेका, खिम्ची चिगे फोदा खिम फाबी फिसायो, खिम्ची चिगे भन्दा योभन्दा खिमफाप चाहिँ फिसायो महँगो छ भन्छ, योभन्दा यो महँगो छ भन्छ, यो चाहिँ 5000 वनको, यो चाहिँ 3000 वनको भनेपछि यो पनि के भयो त? गलत जवाब भयो। अब यहाँनिर हेरौँ, फिबिम खुक्सुनुन खाजाङ सायो, फिबिम खुक्सु भने चाहिँ यो हो, यो फिबिम खुक्सु सबैभन्दा सस्तो छ भन्छ। कति छ त एउटाको? 2500 अथवा 2500 एउटाको पर्छ। अर्को चाहिँ कसैको 3000 परेको छ, कसैको 2800 परेको छ, कसैको 5000 परेको छ। सही जवाब के भयो त यसमा? यही भयो। अनि 4 नम्बरमा चाहिँ खिम्ची चिगे यी इनबुन थलमान, थल भने चाहिँ थोरै कम, दुईजना कम्तीको लागि मात्र अथवा कम, दुईजनाभन्दा कमको लागि मात्रै अथवा दुईजनाभन्दा कमले चाहिँ छुमुन आसु सुन्दा अर्डर गर्न सक्छ, दुईजनाभन्दा बढीले मात्रै अर्डर गर्न सक्ने हुन्, दुईजनाभन्दा कमले चाहिँ अर्डर गर्न सक्दैनन्। र एकै छ यी इनबुन इसाङ खानुङ भनेको छ भने चाहिँ त्यही हो, दुईजनाभन्दा बढी भएपछि मात्रै सम्भावना भयो खिम्ची चिगी खाने। ल क्वेसन अगाडि बढौँ हामी, सजिलो छ, त्यस्तो गाह्रो अब छैन, तर इम्पोर्टेन्ट कुरा चाहिँ अब आउन बाँकी छ, ध्यान दिएर हेर्दै गर्नुहोला। युसुफले भन्दैछ, युसुफ ओ केवल हु, ओ केवल हुए 5 महिनापछि चाहिँ छेर्यो खिगानी माल्यो थेयो, सकिन्छ भनेको भिसा अवधि सकिन्छ, 5 महिनापछि चाहिँ भिसा अवधि सकिन्छ। छिगम छेर्यो खिगान यन्जाङल सिन्सङ हेया थेगेची भन्छ, क्वेसन मार्क लाउनु पर्ने, थेगेची भनेपछि अहिले चाहिँ भिसा अवधि यन्जाङ सिन्सङ हेया थेगेची, 5 महिनापछि चाहिँ भिसा अवधि सकिन्छ। छिगुम भने चाहिँ अहिले अथवा अब छेर्यो खिगान यन्जाङ नयाँ अथवा भिसा बसाइ अवधि, भिसा नै बसाइ अवधि हो, बसाइ हो, बसाइको अवधि यन्जाङ भने चाहिँ थप्ने हो। छेर्यो खिगान यन्जाङ भने के त? भिसा अवधि थप्ने। छेर्यो खिगान यन्जाङ भनेको भिसा थप्नु अथवा बसाइ थप्नु भनेको। सिन्सङ हेया खेची, सिन्सङ गर्नुपर्छ नि होइन त, जस्तो भयो, सिन्सङ अथवा निवेदन गर्नुपर्छ नि होइन र सोधिरहेछ उसले। 5 महिनापछि चाहिँ तिम्रो भिसा सकिन्छ अथवा भिसा अवधि सकिन्छ, अब अहिले चाहिँ भिसाको थप्नको लागि निवेदन गर्नुपर्छ नि होइन र सोधेको छ। थियानले भन्दैछ छिगुमन सिन्छङ मोथेयो, अहिले चाहिँ निवेदन गर्न सकिँदैन। नर्मली 3 महिना हुनुपर्छ भिसा अवधि सकिन, 3 महिनाभित्रबाट चाहिँ सकिने हो, 5 महिना धेरै हो, नयाँ थप भिसाको लागि चाहिँ निवेदन दिन सकिन्न यस्तो अवस्थामा। छेर्यो खिगान माल्यो इल, छेर्यो खिगान भिसा अवधि चाहिँ सकिने दिन सा केवल छन्बुथ, 4 महिना अघिदेखि सिन्चङ हाल्सु इस्स। 4 महिना यसमा चाहिँ 4 महिना भनिदिएको छ, नर्मल 3 महिना भन्छ, ल ठिकै 4 महिना लेखिदिउँ न हामी, यहाँ लेखेको चाहिँ भनिदिउँ। 4 महिना अघिदेखि मात्र चाहिँ हामीले निवेदन गर्न सक्छौँ भन्ने कुरा हो। भनेपछि भिसा सकिन 4 महिना बाँकी रहेपछि बल्ल भिसा सकिने दिनसम्म चाहिँ हामीले निवेदन गर्न सक्छौँ। 4 महिनाभित्र नर्मली चाहिँ 3 महिना हुन्छ, यसले चाहिँ 4 महिना भनिदिएको छ। यसको भनाइअनुसार चाहिँ कस्तो भइदियो भने चाहिँ भिसा 5 महिना बाँकी छ, अहिले चाहिँ नयाँ भिसा थप्नुको लागि चाहिँ कुनै पनि निवेदन गर्न सकिँदैन। जब हाम्रो भिसा सकिन 4 महिना हुन्छ तब चाहिँ त्यो 4 महिना 30 120 दिनभित्र चाहिँ जति बेला नि भिसा थप्दा हुन्छ, त्यही हो। युसुफ सिनन छेर्यो खिगानी माल्यो थेसयो। युसुफको चाहिँ भिसा अवधि सकियो भन्छ, 5 महिना अझै बाँकी छ, सकिएन। यतापट्टि युसुफ सिनन छेर्यो खिगान माल्यो इरुल मोल्लायो। अब युसुफलाई चाहिँ भिसा सकिने अन्तिम दिन अथवा भिसा सकिने चाहिँ भिसाको एक्सपायर हुने दिन चाहिँ थाहा छैन भन्ने कुरा गरेको छ। थाहा छैन र थाहा छैन युसुफले त भन्दैछ 5 महिना छ तिम्रो भिसा अवधि, त्यही त भनेन। के युसुफ सिनन छेर्यो खिगान माल्यो इरुल मोल्लायो, भिसा चाहिँ कहिले सकिने हो थाहा छैन भन्ने कुरा गरेको छ। अनि यहाँ चाहिँ युसुफ सिनन छेर्यो खिगान यन्जाङुल सिन्चङ हारेको हे। युसुफले के गर्ने विचारमा छ त अब भिसा अवधिको लागि चाहिँ भिसा अवधि थप्ने निवेदन गर्ने विचारमा छ भन्छ। अनि 4 नम्बर अप्सनमा चाहिँ युसुफ सिनन छिगम छेर्यो खिगान यन्जाङ सिन्चङ, एकछिन है अलिकति नजिक ल्याएर राखौँ ल। युसुफ सिनन, युसुफजी चाहिँ छिगुम अहिले छेर्यो खिगान यन्जाङुल सिन्चङ हाल्सु इसयो। अहिले चाहिँ युसुफले छेर्यो खिगानको लागि सिन्चङ गर्न अथवा निवेदन गर्न सक्छ भन्ने कुरा छ। अब अहिले चाहिँ उसले निवेदन गर्न सक्ने कुनै पनि कुरा भएन। अनि यतापट्टि चाहिँ 1 नम्बर त मिल्दै मिलेन, के छ भने चाहिँ युसुफ सिनन छेर्यो खिगानी माल्यो थेस सकिएको छ भन्छ। यो एउटा र चारवटा चाहिँ मिलेन। अब 2 र 3 मा हेरौँ त 2 मा के भन्छ युसुफ सिन, युसुफ चाहिँ छेर्यो खिगान माल्यो इरुल मोल्लायो। युसुफलाई चाहिँ अब भिसा अवधि सकिने दिनको बारेमा त दिन थाहा छैन भन्ने कुरा गरेको छ। र यसमा के छ त युसुफ सिनन छेर्यो खिगान यन्जाङुल सिन्चङ हार्यको हे यो युसुफ चाहिँ अब भिसा अवधिको निवेदन गर्ने प्लानमा चाहिँ गर्ने विचारमा चाहिँ छ भन्ने कुरा गरेको छ। ल फटाफट मिलाइदिनुहोस् त एकचोटि। ल है, यस्तै यस्तै खालका घुमाउरा भाङ्गाटिङ्गा प्रश्नहरू चाहिँ आउने गर्छन्, कन्फ्युजन गर्ने खालका प्रश्नहरू आउने गर्छन्। यसमा चाहिँ पत्ता लगाउनु भयो नि है। ल पत्ता लगाउनु भएन भनेपछि अब म बताइदिन्छु। यसमा 1 र 4 चाहिँ मिल्दै मिलेन, किनभने चाहिँ युसुफजीले चाहिँ यसको दिन सकिसकेको छ भन्छ, भिसा अवधिको अथवा भिसाको दिन चाहिँ भिसाको त्यो चाहिँ एक्सपायर भइसकेको छ भन्ने कुरा जस्तो भयो। अनि 4 युसुफजी चाहिँ छिगुम अहिले छेरुकी घान यन्जाङ सिन्छङ हाल्सु इसो, अहिले चाहिँ ऊ भिसा निवेदन गर्न सक्छ, भिसा थप्नको लागि निवेदन गर्न सक्छ भन्छ, यो पनि गलत भयो। अब कुरो रह्यो 2 र 4, के हो के हो के हो के हो हुन्छ कि कन्फ्युजन भइन्छ, त्यही भएर चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ, माथिको पढ्नुपर्छ ध्यान दिएर। अनि यो 2 नम्बरले के भनिदिन्छ भनेपछि युसुफजी चाहिँ छेर्यो खिगान भिसा अवधि, छेर्यो खिगान भिसा अवधिलाई भन्ने माल्यो इरुल मोल्लायो, उसलाई चाहिँ भिसा समाप्ति हुने दिन कहिले हो थाहा छैन भन्ने कुरा कहीँ मिल्या छ त? त्यो मिल्या छैन, किनभने भिसा अवधि सकिने दिनलाई थाहा हुन्छ, कसलाई थाहा नहोला, थाहा हुन्छ नि आफूलाई त। अथवा त्यो तर्कतिर नजाने हो भने यो अनुसारले चाहिँ के भन्छ भने युसुफले बोल्छ 5 महिनापछि चाहिँ भिसा सकिने हो अरे, थाहा छ नि त, त्यो दिन थाहा छ उसलाई, 5 महिनापछि सकिन्छ भनेपछि यो पनि के छ त गलत छ। लास्ट वान के छ, युसुफ सिन छेरो खिगान यन्जाङुल सिनसँग हारेको हो, निवेदन गर्ने प्लानमा छ, तर निवेदन कहिले गर्नुपर्छ भन्ने कुरा थाहा नभएको हो त। उसलाई चाहिँ योजना त के छ उसको निवेदन गर्ने के हुन्छ, छिगुम छेरो खिगान यन्जाङुल सिन्चङ याद खिचियो, अब चाहिँ अब निवेदन गर्नुपर्छ अथवा गर्नु पर्ला होइन त। यसको अर्थ के भयो त, उसको इन्टेन्सिटी के भयो त, भिसा अवधि थप्ने इन्टेन्सिटी भयो। त्यही भएर चाहिँ भिसा अवधि थप्ने विचारमा छ भनेर थप्न त पाउँदैन उसले, तर उसको विचार के छ त, थप्ने विचार छ नि। उसले माधुले भन्दा थियाले भन्दैछ अहिले चाहिँ तिमी पाउँदैनौ, यो भिसा अवधि थप्न पाइन्न, 4 महिना अझै बाँकी हुनुपर्छ अथवा कमसेकम 4 महिना हुनैपर्छ, या त 4 महिनाभन्दा कम हुनु पऱ्यो, 4 महिनाभन्दा बढी भएपछि भिसा अवधि थप्न मिल्दैन, त्यसै बस्नुपर्छ भनेको छ। त्यही भएर सही जवाब चाहिँ यसको 3 नम्बर भयो है त। ल अब मिलाइकन अगाडि बढौँ हामी, के छ यहाँनिर हेरौँ। थाम थानवा फिसुत्थान मारल होरेसिप्सियो, फिसुत्थान माल चाहियो होइन, के को फिसुत्थान माल चाहियो? यहाँनिर अलिकति क्वेसन हेर्नुहोस् है, घुमाइ यो राखेको माथि अलिक बिग्रिएको छ, यहाँ राखिदिएको छ क्वेसन। फिसुत्थान माल चाहिँ के हो भन्छ, मौसमका के हो फिसुत्थान माल? छियकको फिसुत्थान माल चाहियो कि हामीलाई है। छियक भनेको चाहिँ क्षेत्र हो, क्षेत्रको फिसुत्थान माल चाहियो। सी भने सहर पनि एउटा क्षेत्र हो भन्ने होला, क्वाङ्गेक्सी महानगरपालिका पनि एउटा क्षेत्र हो भन्ने होला, अनि थो भने चाहिँ थोवैजी भन्छ, यो चाहिँ सहरीय क्षेत्रहरूलाई भनेको हो।
सी जस्तै भइहाल्छ, थोसी अथवा सी जस्तै हुन्छ यो पनि। थो भने थोसीबाटै भनेको थो, भइजी भन्छ, जी भने एरिया भइहाल्यो। यो चाहिँ सहरीय क्षेत्र। छियक भने चाहिँ सहरीय क्षेत्र मात्रै होइन, सहर मात्रै होइन, ख्वाङसी महानगरपालिका मात्रै होइन, के हो त एउटा एरिया हो। खुयक र छियक चाहिँ उस्तै हुन्छ। फेरि तानमाल चाहिँ यसो के भयो त यो भयो है। ल लागौँ हामी नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनले के भन्छ, ख्यल्चु घाताको फान्देमाल चाहियो। फान्देमाल भने चाहिँ उल्टो भाषा, ख्यल्चु घाता भने चाहिँ कस्तो त अब गाडा हुनु। यो कस्तो गाडा हुनु भन्छ भनेपछि तरल पदार्थ, तरल गाडा हुनुलाई चाहिँ हामी ख्यल्चु घाता भनेर भन्ने गर्छौँ है। तरल गाडा हुनुलाई के भन्छौँ त हामी ख्यल्चु घाता भनेर भन्ने गर्दछौँ। अनि यसको फान्देमाल चाहिँ के होला त अब फिक्का हुनु होला नि हैन। यसको फान्देमाल के होला त फिक्का फिक्का भन्ने होला। अब फिक्काको लागि चाहिँ अब यो तोङतोङ हाता भने मोटो हुनु भइहाल्यो। यो मोटो हुनु मान्छेको लागि प्रयोग गर्ने है, यो चाहिँ मान्छेको लागि प्रयोग गर्ने। खिल्दा भने चाहिँ लामो हुनु भइहाल्यो, यो लम्बाइको लागि प्रयोग गर्ने। अनि खुक्ता भन्छ, खुक्ता भने चाहिँ पातलो हुनु, यो पातलो हुनु चिज वस्तु मोटाइ पातलो हुनु भनेको है। वस्तुको लेखौँ, वस्तुको मोटाइ पातलो हुनु, वस्तुको मोटाइ पातलो हुनु, मोटाइ पातलो हुनुलाई चाहिँ हामी खुक्ता भनेर भन्छौँ। अनि यतापट्टि मुक्ता छ, मुक्ता भने के त तरल पदार्थ पातलो हुनु, तरल, यो पातलो हुनु लेखौँ, पातलो हुनु के पातलो हुनु भनेपछि तरल पदार्थ। जस्तै अब चिया पातलो भयो अथवा फिक्का फिक्का भयो भन्छौँ हामी है। अनि त्यसै गरी सुप पातलो भयो, अलिकति गाढा खालको सुप हुनुपर्ने, टमाटर कम पऱ्यो कि प्याज कम भयो कि, अनि यसरी चाहिँ अब सुप अथवा तरल पदार्थ अथवा कुनै पनि त्यस्तो अब त्यसै सिरपहरू भयो, यिनी चाहिँ पातलो भयो भन्नुलाई चाहिँ हामी मुक्ता भन्ने। अनि मोटाइबाट चाहिँ पातलो भयो भन्नुलाई चाहिँ हामी खुक्ता भन्ने। यसको चाहिँ मोटो हुनुलाई खानुल्दा भन्ने गर्छ। अनि खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु, अनि तुङतुङ हादा मोटो हुनु, मान्छे मोटो हुनु, नाल्सिन हादा मान्छे पातलो हुनु। यो चाहिँ फान्देमाल पनि याद गरेर राख्नु होला। ल है त, मैले भनिरहेको छु टाइम टाइममा विभिन्न खालका नयाँ नयाँ शब्दहरू आउने गर्छन्, याद गर्दै गर्नु होला। क्वेसन नम्बर 11 मा लागौँ हामी अब। प्रश्न नम्बर 11 यहाँ हेरिदिउँ, अलि छिटो छिटो सक्नुपर्छ। भनेको छ फिन खानेको कुरा गरी फटाफट हेरौँ त। फिन खाने सेछक हानुन दोगान, सेछक हादा भने धुने कामलाई भन्ने। चिजजिन खोसिन्जी, इन्जीको प्रयोग गरेको छ, सरी इन्नुन्जीको प्रयोग, इत्तर हप्तामा नुन्जीको प्रयोग गरेको छ वा छैन भन्ने है। क्रिया प्लस नुन्जी हो वा होइन, छ वा छैन भन्ने कुरा चाहिँ पुष्टि गर्नुपर्छ। वर्तमान कालको कुरा यस्तो छ कि छैन, यस्तो हो कि होइन। अब ए को पास्टको कुरा गर्दाखेरि चाहिँ भिएसटीमा आत अत यत हे नुन्जी लाउनु पर्ने हुन्छ। यस्तो भएको थियो कि थिएन चेक गर्नुहोस्, यस्तो भएको थियो कि थिएन म चेक गर्नेछु, यस्तो हो कि होइन म चाहिँ पुष्टि गर्छु, पुष्टि गर्नुहोस्, पुष्टि गर्नेछु भन्नुपर्दा भिएसटीमा आत अत यत हेत नुन्जी पास्टमा भएको भएन, भइसक्यो कि भइसकेन चेक गर्नुहोस्, चेक गर्छु भन्नुपर्दा। र अर्को चाहिँ हुन्छ कि हुँदैन, छ कि छैन भन्नुपर्दाखेरि चाहिँ भिएसटीमा नुन्जीको प्रयोग गर्ने र इत्ता र अप्ताको प्रयोग गरिन्छ, त्यहाँ पनि हामी नुन्जीको प्रयोग गर्ने। नर्मली विशेषणको कुरा आउँदा उन अथवा नजीको प्रयोग गर्नुपर्छ है। यो क्रियामा भिएसटी क्रियामा नुन्जीको प्रयोग गर्ने, अनि त्यसै गरी एक्सन क्वालिटी भरमा चाहिँ हामीले उन अथवा नजीको प्रयोग गरौँला है त, याद गर्नुहोला, उन अथवा नजीको प्रयोग गर्ने हामी। अनि ल फाचिम छ भने पनि उन अथवा न क्या चाहिँ फेरि अब नजीको प्रयोग गरौँला हामी। ठिकै छ, अगाडि बढ्दै गरौँ। अब यस कुरा बुझ्नु पर्यो हामीले, खोसिन्जी खोसिन नुन्जी भनेको चाहिँ ठाउँ हो कि होइन, ठाउँ छ कि छैन, अथवा त्यो त्यस्तो खालको अवस्था छ कि छैन भन्ने कुरा। ठाउँ कस्तो ठाउँ, खुमुरुल सरी सेछक हानुन तोगान सरसफाइ गरिरहने बेलासम्म चाहिँ चिजजिन च्यातिएको खोस इनुन्जी ठाउँ छ कि छैन अथवा ठाउँ भएको नभएको त्यो कुरा चाहिँ हामी खुमुरुल छाल साल फ्यफोसयो राम्रोसँग परीक्षण अथवा चेक गरी हेर्नुहोस्। नेट हो, पानीमा माछा मार्ने जाललाई भन्ने गर्छ खुमुल, नर्मल नेटलाई पनि भन्छ। खुरीको साथसाथै चिजजिन खोसी खोसी सुम्यान त्यस्तो च्यातिएको ठाउँ यदि भेटियो भने डडर जुसयो, डडर दिनुहोस्। के गरिदिनुहोस् होला त अब मारे जुसयो भनिदिनुहोस्, मुक जुसयो बाँधिदिनुहोस्, थाक्का जुसयो पुछिदिनुहोस् भन्छ। अनि त्यसै गरी मुग जुसयो भन्छ। याद गर्नुपर्ने मिनिङ छ हाम्रो, एउटा यो मुक्ता र अर्को चाहिँ यो मुक्ता है, यो डबल क वाला मुक्ता र त्यसै गरी अर्को चाहिँ सिङ्गल क वाला मुक्ता। यो डबल क वाला मुक्ता बाँध्नु है, याद गर्नु होला। बाँध्नु किन बाँध्नु भयो त?
डबल क लागेको छ, बाँधेको छ, दुईटा कलाई मारी कसेको छ, बाँधेको छ, बाँध्नु भयो। र अर्को मुक्ता भने चाहिँ बाँस बस्नु हो है। यो बाँध्नु र बाँस बस्नुमा अलिकति फरक छुट्याउने प्रयास गर्नु होला, किनभने क एउटामा डबल क छ, अर्कोमा चाहिँ सिङ्गल क छ। तलपट्टि आउँदा क भन्यो भने यसलाई पनि क नै भन्ने, मुक्ता सिङ्गल क वाला अनि मुक्ता डबल क वाला। डबल क बाँधिएको छ, कसिएको छ भन्ने बाँध्नु त्यसको अर्थ भयो। अर्को चाहिँ अब बाँस बस्ने हो। भनेपछि अब यहाँ चाहिँ के छ त, खुरीको साथसाथै चिजाजिन खोसी सुम्यान च्यातिएको ठाउँ यदि भेटियो भने छ भने मुख जसो यो बाँधिदिनुहोस् भन्नु पर्यो है। अब मारे जसो भनिदिनुहोस् भन्ने कुरा चाहिँ मलाई भन्नु होला, त्यहाँ च्यातिएको अथवा कुनै ठाउँमा च्यातिएको छ भने त्यो मलाई भन भन्ने कुरा खासै सुहाउँदैन चाहिँ आफूले बाँध्नुपर्ने हुन्छ। आफूले त्यो नेट हामी चाहिँ पखालिरहेको छ भने चाहिँ यो साउजी यहाँ च्यातिएको छ भन्ने साउजीलाई चाहिँ त्यो अब डाँको लाउने कुरा भएन, आफूले त्यसमा बाँध्ने हो। त्यो धोइसकेपछि पढ्यो भने पढ्यो भने किताबकै हो त नि यो प्रश्न, अथवा यो सेन्टेन्स किताबकै हो। माछा मारिसके पछाडि हामीले चाहिँ त्यो नेटलाई सफा गर्नुपर्ने हुन्छ। सफा गर्ने क्रममा त्यो माछा मार्ने क्रममा च्यातिएको नेटलाई सफा गर्ने क्रममा हेर्नुपर्छ कहाँनिर च्यातिएको, ठुलो नेट हुन्छ, कहाँनिर च्यातिएको छ त्यसमा चाहिँ कुनै धागोले टक्क बाँधिदिने निशाना लाउनु पर्यो। अनि त्यो चाहिँ पछि सुकाए पछाडि, सुकिसके पछाडि त्यति बेला फेरि सिउनुको लागि भन्ने हो। त्यही भएर चाहिँ बाँध्नुपर्ने हुन्छ, त्यति बेला धुने बेला चाहिँ बाँध्नुपर्छ। यो भनिदिनुहोस् भन्ने कुरा भएन, पुछ्ने कुरा नि भएन, अनि त्यो यो मुक्तै भएन है। ल अब हामी क्वेसन नम्बर योलाई सल्भ गर्ने प्रयास गरौँ त सबै एकैछिन मिलिजुली। ल है पढौँ हामी। यसमा अलिकति स्पेसको प्रब्लम छ है। साङसुदो ग्वान ए, साङसुदो ग्वान दुईटा तिनवटा कुरा छ यसमा। साङसु छ अनि सुदो पनि छ अनि त्यसै गरी ग्वान पनि छ। पिउने पानी अथवा खाने पानीको पाइप लाइन पनि भन्न सक्छौँ है। अर्को भाषामा साङसुदो ग्वान भने चाहिँ खाने तथा पिउने पानी कुरा उस्तै हुन्छ। पानीको पाइपलाइन भनौँ न सर्टकटमा, पानीको पाइपलाइन। ल साङसुदो ग्वान भने चाहिँ पानीको पाइपलाइन है, पानीको पाइपलाइन। ल साङसुदो ग्वाने, अब साङसुदो ग्वान भनेको के रहेछ त? खाने पानीको पाइपलाइन भनेको। साङसुदो खाने पानी, दो ग्वान भन्छ, त्यो ग्वान भनेको चाहिँ पाइपलाई भनेको है। भनेपछि अब मिलाएर पढ्दाखेरि चाहिँ खाने पानीको पाइपलाइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल त्यस पछाडि अलिकति इम्पोर्टेन्ट कुरा अब आउँदैछ। खानेपानीको पाइपलाइनमा सोमी, सोम भनेको चाहिँ हल्ला, फाल्सेङ हेत्तागो हाम्निदा, फाल्सेङ अथवा देखा पर्नु, फाल्सेङ हेत्तागो हाम्निदा देखा पर्यो भनेर भनेको छ। साङसुदो गने त्यो खानेपानीको पाइपलाइनमा अथवा पाइपमा डडट इ सेङ्ग्यास देखिएर मुरी सेनन कतकात्सम्दा, पानी चाहिँ सेदा भने चुइनु हो, लिक हुनु हो। डडट देखिएर के देखिएर चाहिँ पानी लिक भए जस्तो छ भन्छ। के देखियो होला त? खानेपानीको पाइपलाइनबाट चाहिँ अब आवाज आइरहेको छ भन्ने चाहिँ भनियो। के देखिएको भएर चाहिँ भनौँ न, अब त्यो पाइपमा चाहिँ, त्यो खानेपानीको पाइपमा डडट सेङ्ग्यस देखिएर मुरी सेनन कतघात पानी चाहिँ अब लिक भएर जस्तो छ। पाइपमा के हुँदा लिक हुन्छ त्यो बुझ्नु पर्यो है। ख्युनियल दरार अथवा चिरो, चिरा, सही जवाब यही होला। ओयम भने चाहिँ प्रदूषण, यन्गी भने चाहिँ धुवाँ, मन्जी भने चाहिँ धुलो। भनेपछि के देखिएर चाहिँ खानेपानीको पाइपबाट पानी लिक भएको रहेछ त? ख्युनियल देखिएर लिक भएको रहेछ। ल लागौँ हामी क्वेसन नम्बर 12 मा। समय हामीसँग कम छ। आज हामी क्वेसन नम्बर 13 नम्बर भनौँ है, क्वेसन नम्बर 13 चाहिँ सल्भ गर्नेछौँ। त्यस पछाडिको हाम्रो दोस्रो भिडियोमा, भोलिको भिडियोमा चाहिँ हामी अनिवार्य हाल्ने बाचा गर्दैछौँ। यो हेरौँ 13 नम्बर, 12 नम्बर पछि 13 नम्बर क्वेसन हेरौँ त। छोइसुङाम्दा माफ गर्नुहोस् है साजानी ओनुल दो खिरी नम, एकदमै इम्पोर्टेन्ट ग्रामर छ है। भोलिकोमा मैले अघि भनेको कुराहरू ग्रामर जस्तै नुन पारामीको कुरा गरेका थियौँ, असा आशा आइसकेको छ, ल करे उल करेको कुरा अब आउनेवाला छ, नुन फारामीको कुरा अब आउनेवाला छ, त्यसै गरी नुन्जी भन्ने कुरा गइसकेको छ, त्योभन्दा झन् अब इमी मिरी फल्सा आशिक भन्ने ग्रामर चाहिँ भोलिकोमा अझ विशेष भएर आउँदैछ। भोलि ठ्याक्कै हाम्रो 6:30 बजे बेलुका भोलिको भिडियो आउनेछ। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन अन गरिहाल्नुहोला। ल छोइसुङ हामनिदा साजाङनिम साउजी ओनुल्दो आज पनि खिरी नमुबाट चाहिँ एकदमै डडट वेवी ए नुजस निदा अथवा नुजस सयो भनेको छ। आज पनि बाटो डडट वेवीमा चाहिँ मिटिङमा ढिला भएँ भन्छ।
माखिनुरागो जाम भएको कारणले गर्दा। अनि अर्को छ माखिनुन फारामे, यो पनि जाम भएको कारणले गर्दा। माखिन हुए जाम भइसकेपछि, माखिगी छने जाम हुनुभन्दा अघि। अब वेमा ढिला हुने कारण चाहिँ खोज्नु पर्यो हामीले कि बाटो चाहिँ जाम भएको कारणले हैन, बाटो जाम भएको कारणले जाम भइसके पछाडिको कुरा छ, जाम हुनुभन्दा अघि कुरा चाहिँ दुईटा कुरा चाहिँ छोडिदिउँ हामी। मुख्य गरी दुईटा कुरा हेर्नु पर्यो, माखिनु रागो र माखिनुन फरामे। अब हामीले के बुझ्नु पर्यो भनेपछि जहिले पनि नेगेटिभ कारणको लागि हामी नुरागो र नुन फारामेको प्रयोग गर्ने हो हैन। पछाडिपट्टि कारण चाहिँ त्यो गरेको कारणले गर्दा नेगेटिभ चाहिँ असर आउनु पर्यो। असर कस्तो आइदिनु पर्यो त? नेगेटिभ खालको असर आउनु पर्यो। त्यसको लागि चाहिँ हामी एको कारणले भन्ने बेला नुरागोको अथवा नुन फारामेको प्रयोग गर्नेछौँ। अब दुईटाको आशय सेम भए पनि लगाउने ठाउँ चाहिँ अलग अलग हुन्छ। नुरागो अलग लाग्छ, नुन फारामे अलग लाग्छ। कति बेला यसलाई चाहिँ लाउने भन्ने कुरा सिकौँ अब हामी। जस्तै नुरागोको प्रयोग चाहिँ कहाँनिर गरौँला त? एको कारणले, आफ्नै कारण, आफैले कुनै क्रियाकलाप गर्दै गरेको कारणले, आफ्नै कारण, एक काम गर्दै गर्दा त्यसै बेला अर्को काम गर्न नसक्ने। ल हेरौँ त, एउटा काम गर्दै गर्दा त्यसै बेला अर्को काम गर्न नसक्ने। मानव खाना बनाउँदै थियौँ हामी, खाना बनाइरहेको कारणले गर्दाखेरि चाहिँ त्यही बेला साथीलाई भेट्न सकिएन, अथवा हामी चाहिँ क्लासमा छौँ, अहिले किताब पढिरहेछौँ, परीक्षा दिइरहेछौँ, मानौँ किताब परीक्षा चलिरहेछ, परीक्षा दिइरहेछौँ, त्यसै बेला फोन आएको छ, फोन उठाउन सकिएको छैन। के को कारणले गर्दाखेरि? परीक्षा दिँदै गरेको कारणले गर्दाखेरि। आफ्नै कारण हुनु पर्यो, आफैले परीक्षा दिइरहेको हुनु पर्यो, त्यही बेला फोन आएको छ, फोन चाहिँ अब उठाउन सकिएन भन्नुपर्दा सिंहमुल छेनुन फारामे अथवा सिंहमुल फोनुन फारामे छनवारुल मोटफादा सयो भन्न सकिन्छ। यसरी चाहिँ हामीले नुरागोको प्रयोग गर्ने र नुन फारामेको प्रयोग चाहिँ अब अरू कारणले, आफ्नो बाहेकको कारणले है, अरूको कारण परेको असर, परेको नेगेटिभ असर, अरूको कारणले गर्दाखेरि आफूमा कुनै नेगेटिभ असर पर्यो। जस्तै अब बाटो जाम भयो, बाटो जाम गर्ने काम आफ्नो हो त होइन नि, बाटो जाम भएको कारणले गर्दाखेरि चाहिँ हामी समयमा स्कुल जान सकेनौँ, त्यही समयमा स्कुल जानुपर्ने थियो, तर त्यो कारण चाहिँ हामीले गरेको होइन, अरूले गरेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो समयमा स्कुल जान सकेनौँ। एउटै समय भए पनि केही फरक परेन। नुन फारामेको प्रयोग गर्ने, खिरी माखी नुन फारामे भन्ने है, खिरी माखी नुन फारामे वैसा ए नुज के अरे वे नुज सयो भन्न सकिन्छ। ल यसको बारेमा डिटेलमा हामी भोलिको भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि हाम्रो क्लास यत्तिकै भयो, समय सकिएको छ। यो सेटभन्दा पनि हाम्रो सिकाएको पाठ थियो आज, ग्रामरहरू सिकिरहेको थियौँ हामी, एक दुईवटा दुई तिनवटा नयाँ परीक्षामा आएका प्रश्नहरू पनि हामीले हेऱ्यौँ। अनि मुख्य गरी ग्रामर थियो आज क्लास। ग्रामर अझै बाँकी छ, धेरै ग्रामर बाँकी छ हाम्रो, अझै बाँकी छ, प्रश्नहरू धेरै छन्, तलसम्म छन् प्रश्नहरू। अनि यस्तै गरी हामी दिनहुँ केही न केही नयाँ कुरा सिक्ने प्रयास गर्नेछौँ। परीक्षाको माहौल तन्केको छ, एकदमै कसेर पढ्नुहोला। यति भन्दै यहाँहरूको आगामी समय शुभ रहोस्। हामीलाई यहाँसम्म हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। भिडियो लाइक कमेन्ट गर्न नछुटाउनुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई भन्नुहोला र भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नछुटाउनुहोला। हस्त यहाँको आगामी समय शुभ रहोस्। अन्यङ्गी खासयो।